निर्मल दृष्टिमा राजा विरेन्द्र। पहिलो भेट। विक्रम सम्वत 2038-39 तिरको कुरा हो। एक दिन मलाई अनायास नारायणहिटी दरबारबाट बोलाहट आयो दरबार आउनको लागि। म अत्यन्त नै विस्मित भएको थिएँ यो कुराले, कारण मेरो दरबारसँग न त कुनै परिचय थियो न त कुनै सम्बन्ध नै। त्यति मात्र होइन, दरबारको कुनै पनि पदाधिकारीसँग मेरो कुनै घनिष्ठ चिनजान थिएन। त्यस बखत म श्री 5को सरकारको राप द्वितीय श्रेणीको प्राविधिक मात्र थिएँ तत्कालीन भवन विभागमा। मेरो पुर्ख्यौली घर तराई धनुषा जिल्लाको एक गाउँ धबौलीमा थियो। त्यहीँ जन्मी त्यहीँ नै हुर्की बढेको हुँ। सरकारी जागिरमा प्रवेश गरे पश्चात म काठमाडौँमा नै बस्नुपर्ने अवस्था आएको हो। मेरो जीवनशैली एकदम नै आम साधारण नेपाली सरह नै छ, एकदम सरल। तसर्थ दरबारको बोलाहटबाट मलाई उदेक लाग्नु स्वाभाविक थियो। दरबारका प्रभावशाली व्यक्ति राजाका एडिसी अङ्गरक्षक ताराबहादुर थापा मार्फत मैले थाहा पाएँ मलाई स्वयं राजा वीरेन्द्रबाट नागार्जुन दरबारको ल्यान्डस्केप डिजाइनको लागि बोलाइएको हो भन्ने कुरा। निश्चित दिन र समयमा बीचमा अरू कुनै माध्यम बिना नै मेरो राजा वीरेन्द्रसँग साक्षात्कार गराइयो अनि नागार्जुन दरबारको ल्यान्डस्केप डिजाइन तथा प्लानिङ गर्न राजाले नै मलाई भने। त्यस बखत मेरो मनमा अनेकौँ थरीका प्रश्नहरू आए। कुनै व्यक्तिगत परिचय बिना नै मलाई राजाले उनको व्यक्तिगत कामको लागि किन बोलाए होलान्, जबकि म जस्ता प्राविधिकहरू त त्यति बेला पनि धेरै नै थिए। सरकारी सेवामा पनि 101 वरिष्ठहरू थिए। आखिर राजालाई किन चाहिएछ त एउटा साधारण देहाती भरत शर्मा? मेरो स्वभाव र प्रकृति अनुसार मेरा यी अनगिन्ती जिज्ञासाहरूका बारेमा राजासँग नै स्पष्ट रूपमा सोधु सोधु पनि लाग्यो, तर त्यतिखेर मैले त्यसो गर्न सकिनँ। म दरबारिया भाषा र व्यवहारमा कोरा नै भएकोले राजासँग मेरो कुराकानी आङ्ग्ल भाषामा भयो। म गाउँको सामान्य मानिस, मलाई आङ्ग्ल भाषामा दखल भएर होइन, परन्तु परिस्थितिले नै त्यसो गरायो। यसले ममा सहज स्थिति सिर्जना गर्यो र मलाई धेरै पटक जोगायो पनि। मैले गाउँको स्कुलमा पढेको हुँ। छैटौँ कक्षा उपरान्त जनकपुर हाई स्कुलमा पढेँ। त्यसपछि क्रमशः Trichandra college, Lucknow polytechnic, technical college Kuala Lumpur, Sayajiraj university Baroda हुँदै संयुक्त राज्य अमेरिकाको हार्वर्ड युनिभर्सिटीसम्म पुग्ने र पढ्ने मौका पाएको हुँ। यस्तो सबै सम्भव भयो मैले समय समयमा पाएका चारवटा छात्रवृत्तिहरूबाट। मैले पढेको आफ्ना बाबुआमाको पैसाले होइन, बल्कि यही देशकै पैसाले हो भन्नुपर्छ। तसर्थ देशको परिवेशमा म सदैव आफूलाई निकै भाग्यमानी सम्झने गर्छु। यसैले म आजीवन यही देशप्रति कृतज्ञ रहन्छु। यही व्यक्तिगत मूल्य र मान्यताका कारणले नै मैले हार्वर्ड विश्वविद्यालयबाट landscape architecture and environment planning विषयमा स्नातकोत्तर परीक्षा पास गर्ने बित्तिकै त्यहाँ एक दिन पनि बढी नबसी नेपाल नै फर्कनु आफ्नो कर्तव्य सम्झेँ। यो अतिशयोक्ति होइन, यथार्थ हो। नत्र मैले अघि भनेको जस्तै मूल्य र मान्यतामा आफूलाई नढालिसकेको हुँदो हुँ त पक्कै पनि त्यहाँ पुग्ने सामान्य नेपाली जस्तै अमेरिकामै बस्थे होला। यो इस्वी सम्वत 1979-80 तिरको कुरा हो। म 2039मा हार्वर्डको अध्ययन सकिनासाथ नेपाल फर्किएँ र भवन विभागमा काम गर्न थालेँ।